भूकम्प, कोभिड महामारी जस्ता बेला बेलामा आउने प्राकृतिक विपत्ति वा संक्रमणले नेपालमा एन्जाइटीका समस्या बढ्दै गएका छन्। विशेषतः यस्ता खालका विपत्तिमा आवेशमा आएर निर्णय लिने गर्दा अन्य समयमा समेत मुटुको धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने वा डर लागिरहने जस्ता समस्या बढ्न थालेका हुन्।
बिहान 6:50 जाँदा चीनको सिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। उक्त समय कतिपय उठेर आफ्नो नियमित कामतर्फ लागिसकेका थिए, कतिपय घरतिरै काममा व्यस्त थिए भने कतिपय मस्त निन्द्रामा थिए। बिहानै यसरी भूकम्प जाँदा सबैजना आत्तिएर हल्लीखल्ली गर्दै घर बाहिर निस्किए, सडक र खाली ठाउँमा जम्मा भए। तर कतिपय भने बेहोस हुनेदेखि घरको छतबाट हाम फाल्ने समेत गरे। नेपाल प्रहरीका अनुसार नागार्जुन नगरपालिका 10 सिउचाटारका 20 वर्षीय पुरुष 3 तले घरबाट हाम फाल्दा घाइते भएका छन्। त्यस्तै बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माध्यमिक विद्यालयका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भए।
भूकम्प आयो नि, म पढाउँदै थिएँ, अनि त्यो बेलामा अब मलाई पनि ब्यालेन्स यताउता गर्न थाल्यो। मैले भने के भयो त विद्यार्थीहरूले भन्छ सर पंखा हलिरहेछ, बेन्च हलिरहेछ। अनि त्यसपछि भने मैले ल छिटो छिटो निस्क सबैजना, अनि सबै हामी बाहिर आयो।
अनि के विद्यार्थीहरूलाई पनि केही भयो?
अब विद्यार्थीहरूलाई अलिकति मानसिक उ भएछ, त्यो टेन्सनले गर्दा अब उनीहरूको बेहोस हुने त्यस्ता भएका छन्।
कतिजना जति भयो?
अब त्यही 4-5 जना छन्।
मनोविश्लेषकका अनुसार यसरी अचानक भूकम्प आउँदा आत्तिएर ज्यान जोगाउने नाममा दुर्घटना निम्त्याउने वा डराएर बेहोस हुनुलाई एक्युट स्ट्रेस भनिन्छ। यस्तो अवस्थामा तीव्र तनाव उत्पन्न हुने र परिणामस्वरूप नगर्नुपर्ने व्यवहार गर्ने र ठूलो दुर्घटना समेत निम्तन सक्छ।
चाहिँ तत्कालै भूकम्प आएपछि तीव्र तनाव हुन्छ व्यक्तिलाई, एक्युट स्ट्रेस, तीव्र तनाव हुन्छ, त्यसको विकार हो, त्यसको परिणामस्वरूप मान्छेहरूले प्रायः जसो चाहिँ नगर्नुपर्ने व्यवहारहरू गर्छन्। यो चाहिँ पहिले हामी एजुकेट नभएर, हामी शिक्षित नभएर, जबकि भूकम्पले हामीलाई ठुलो असर पर्दैन, हामीले बनाएका संरचनाहरूले हामीलाई असर पर्ने हो। त्यो चाहिँ हामीले अहिले धेरै धक्का लामो समय आएर अलिक ठुलो आयो भने मात्रै हामीले सुरक्षात्मक रणनीति अपनाउनुपर्छ। सानतिना धक्कालाई त हामीले पहिले नै पचाइसकेका छौँ, अहिले नै हामीले एक्सेप्ट गरिदिनुपर्छ भन्ने नबुझेपछि उनीहरूले अब बढ्छ होला भनेर माइन्डसेट त्यो छिटो कग्नेसनले फर्मेट गर्छ कि यो प्रिफ्रन्टल कर्टेक्सले चाहिँ छिटो निष्कर्ष निकाल्दैन र अनि त्यो जबरजस्ती अर्जेज आउँछ, अर्जेज भनेको आग्रह गरिदिन्छ र ऊ त्यो त्यहाँबाट हाम फाल्न बाध्य हुन्छ।
विशेष गरी 2072 सालको भूकम्पपछि धेरैजसो मानिसमा एन्जाइटी अर्थात् डर लाग्ने, छिट्टै दुखी हुने, मन आत्तिने जस्ता समस्याहरू अधिक मात्रामा देखिन थालेका छन्। 2072 सालको भूकम्पबाट उब्जिएको यो समस्या त्यसपछि कोभिड महामारीले थप मलजल गरिदिएको कारण अहिले धेरैजसोमा यो समस्या देखिएको छ।
नेपालमा सबभन्दा बढी एन्जाइटी बढेकै भूकम्पपछि हो। भूकम्पपछि बढी एन्जाइटी बढ्यो, त्यसलाई मलजल गरिदियो कोभिड कोरोनाले। अनि भूकम्पपछि चाहिँ बढी जसो एन्जाइटी चाहिँ पेनिक भयो, अब हल्लेको जस्तो महसुस हुने, ल फेरि आउँछ कि जस्तो महसुस हुने, मेरो बच्चाहरू मृत्यु हुन्छ कि मै मर्छु कि क्या हो, अथवा हामी सकेसम्म भुइँतलामै बसौँ, सकेसम्म हामी यो बेचैन र असहज डिल गर्न नसकेर मेडिसिनको सपोर्ट लिउँ, काउन्सिलिङमा जाउँ भन्ने केही केही अवेरनेसहरू बढेका छन्। र यसले गर्दा चाहिँ के हुन्छ भने एन्जाइटी त एकचोटि हुन्छ, तर एन्जाइटी बढी भइदियो भने चाहिँ उसलाई ट्रिटमेन्ट गर्नुपर्छ, उसलाई सपोर्ट चाहिन्छ, विशेष गरी औषधि र साइकोथेरापी भन्ने हुन्छ। यो सपोर्ट नपाएकाहरूले चाहिँ झन् बढी आफूलाई त्रसित महसुस गर्छन्।
भूकम्प आइहाले पनि घर वा भवन बलियो तरिकाले बनाएको छ भने क्षति हुँदैन, अर्थात् भूकम्पले होइन आफूले बनाएका संरचनाले क्षति पुर्याउने हो। यसतर्फ पनि सबैले ध्यान दिनु जरुरी छ। विशेषतः छिट्टै तनावमा आउनु, केही नसोची आवेगमा निर्णय लिनुले ठूलो दुर्घटना निम्तन सक्छ। त्यसैले परिवार वा साथीहरूसँग आफ्ना डर र चिन्ताका विषयमा कुरा गर्ने, भूकम्पबाट बच्ने विषयमा छलफल गर्ने र पूर्व तयारी गर्नुपर्छ। अर्कोतर्फ मानसिक स्वास्थ्य परामर्श पनि लिन जरुरी हुन्छ।